जयन्ती समारोहमा पाल्नुहुने मेरा आदरणीय भगवानहरू, मेरा आदरणीय हजुरबा हजुरआमा, बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म यहाँहरूकै भाइ चेलो छोरो बिष्णु खत्रीको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउँछु, स्वीकार गर्नुहोस्। यो अत्यन्तै हर्षित छु, शब्दमा मैले बयान गर्न सक्दिनँ र विशेष गरेर यो काँडेबास अत्यन्तै रमणीय ठाउँ, खोलाको तीरमा रहेको यो बस्ती र यसको आसपासमा रहेको बस्ती अत्यन्तै सुन्दर लाग्छ। कहिलेकाहीँ म यहाँ घुम्न पनि आउने गरेको छु। एउटा कुरा आजभन्दा धेरै वर्ष अगाडि यो घसघसाको उकालो चढ्दै बागलुङ बजारबाट साझा बसको टिकट काटेर एउटा कलाकारको हिसाबले काठमाडौँ छिरेको पनि धेरै वर्ष भएछ। कति पीडा भोगियो होला हजुर, तर अहिले पनि यहाँहरूको मायाले यही ठाउँमा छु, यही ठाउँमा सङ्घर्ष गर्दैछु। एउटा बागलुङको प्रतिनिधित्व गरेर तपाईँको त देशका धेरै ठाउँमा, विदेशका धेरै ठाउँमा जाने अवसर मिल्छ, खुसी लाग्छ। र विशेष गरेर आज यो समारोहको अध्यक्ष समाजसेवी बेदीलाल सापकोटा हाम्रो परमपत्नी गइसक्नुभयो, अर्थ मन्त्रालयका सहसचिव शङ्कर खरेल, मञ्चमा आसीन सम्पूर्ण गुरुवर्गहरू, मैले अब धेरै नाम लिन थालेँ भने यहाँ धेरै समय जान सक्छ। ओके, केही व्यक्तिहरूलाई मैले सम्मान गर्नै पर्छ। यस विद्यालयका आदरणीय व्यक्तित्व तेजेन्द्र बुढाथोकी कता हुनुहुन्छ, उहाँलाई विशेष विशेष सम्मान गर्न चाहेँ। त्यसै गरेर यो काँडेबासमा सम्झाउनु पर्ने व्यक्तित्व थुप्रै हुनुहुन्छ, विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू, प्रमुखज्यूहरू, अध्यक्षज्यूहरू, गुरुवर्ग सबैलाई सम्मान छ। साउन्ड सिस्टम, सुरक्षाकर्मी यहाँ हुनुहुन्छ कि हुनुहुन्न, सबैलाई सम्मान छ। र विशेष गरेर यो प्रतियोगी भाइ बहिनीहरूले धेरै राम्रो नाच नाचिराख्नु भएको छ, हेर हेरौँ लाग्छ, तर अलिकति समय अलिकति अभाव नै छ। आज यहाँबाट सिद्धाएर भोलि म फेरि जैदी जानु छ। त्यसैले मैले सम्झन चाहेँ हाम्रो दिलबहादुर बुढाथोकी सरलाई पनि यहाँ देखिरहेको छु। मैले सम्झन पर्ने सबैलाई मेरो एकमुष्ट रूपमा हार्दिक हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। र विशेष गरेर मलाई यो ठाउँमा बोलाउनको लागि पहल गर्नुहुने अथवा एउटा पुलको माध्यम बनिदिनु हुने पदम सलामीज्यू कता हुनुहुन्छ, अगाडि आइदिनु होला। ओके, पदम सलामीज्यू तपाईँलाई धेरै धेरै धन्यवाद छ, उहाँले मलाई जसरी पनि आइदिनु पर्यो भन्नुभएको छ। ओके, उहाँलाई विशेष सम्मान गर्दै सम्पूर्ण गुरुवर्गहरू यहाँ बिनी बमबहादुर थापा, धन थापा, सबैलाई मैले एकमुष्ट सम्मान गर्दै कलाकार भाइ, प्रिय भाइ सुमधुर स्वरका धनी थानेश्वर गौतम, प्रिय बहिनी जुनाश्री, सबैलाई मेरो एकमुष्ट सम्मान गर्दै मैले धेरै गीत गाएको छु हजुर। अब मैले विरहका गीतहरू सुरुमा सुनाउने इच्छा थियो, तर अहिले भने केही समय अगाडि बजारमा ल्याएको एउटा गीत, गाउँमा घर बेसीमा खेत हुन्थ्यो भेटा काँडेबास झरे त, योबाट सुरु गर्छु। ओके, नाच्ने कति हुनुहुन्छ ल भन्नुहोस् त। आहा, मैले जहाँ जाँदा पनि भन्ने गर्छु कि नाच त हाम्रो बागलुङबाट सिक्नुहोस् भन्ने गर्छु, त्यही माथि पनि गलकोटेबाट। नाच्नमा माहिर हुनुहुन्छ, जो धेरै नाच्छ ऊ धेरै बाँच्छ। यो मेला महोत्सवमा नाच्यो भने यो धर्म गर्न पनि पर्दैन, मन्दिर जान पर्दैन, हेर्नुहोस् एकदम गति बढिन्छ। अनि अर्को कुरा पाप पनि पखालिन्छ। हुन त यहाँका मान्छेले कसैले पनि पाप गर्नु भएको छैन, होइन? ओके, ल हेर हाम्रो साना भाइ बसन्त भाइ, ल ओके, अब नाच्नुपर्छ। मेरो ट्र्याक त यहीँ छन् होला कि मैले दिनुपर्छ? पर्दैन होला है भाइ। अत्यन्तै राम्रो साउन्ड सिस्टम, एकछिन एकछिन एकछिन, जियो साउन्ड सम्भवतः लाग्छ धौलागिरीकै पहिलो एउटा राम्रो उत्कृष्ट साउन्ड, सम्मान गर्न मन लाग्छ। ट्र्याक नम्बर 335 होला त्यहाँ, ट्र्याक 335, गाउँमा घर बेसीमा खेत हुन्थ्यो भेट मैले संसारको। ओके, ल सबैजना नाच्नुपर्छ है त आज, सधैँ सँगै भोलि हुँदैन, आज जस्तो भोलि हुँदैन है त हजुर। ओके, सबैजना मजाले नाच्छ है त, सबैजना नाच्नु, ताली पनि बजाउनुपर्छ है। ओके, कमन सबै काँडेबास, उठ्यो काँडेबास, ताली, सबैजना ताली है त।
गाउँमा घर बेसीमा भेट हुन्थ्यो भेट काँडे बाँस झरी त, गाउँमा घर बेसीमा भेट हुन्थ्यो भेट काँडे बाँस झरी त, हुन्थ्यो भेट काँडे बाँस झरी। नाच्यो सबैजना हो, त्यहाँ नाच्नु भएको छ, नाच्नुहोस्, इन्जोय लिनुपर्छ के, सधैँ सधैँ खोली हुँदैन, आज जस्तो खोली हुँदैन अरे के। नाच्नेहरू अगाडि आइदिनु होला, आइदिनु होला, मजाले नाच्ने हो। हे हाँसीमा हाँसी राएको